गरी आफ्नो माल लिएर आउने, यहाँभन्दा बढीको बनाउनु मैले लेख्नु पऱ्यो।
5 वर्षसम्म पाल्यौँ हामीले, 4 बेत बिहायो।
मैले हालेको छु। तमी मन मात्रै नलगा
हामी बिच बिच आएर हेर्छु बाख्रा।
हुन्छ हुन्छ।
होइन त्यो अट्किन्न कि रहन्न पछि खसिहाल्छ यो।
जय होस्, अहिले साल सोचेको सोचेको।
मम्मीले तुलसी रोपेको दिनबाट लगातार सधैँ पूजा गर्नुहुन्छ मठको, त्यो तुलसीको मठ। व्रत चाहिँ एकादशीको दिन व्रत हुने भयो कि। अगरबत्तीको बास्ना यहीँ आउँछ अगरबत्तीको। आजको मौसम कस्तो शान्त भयो, शान्त। पानी परेन क्या हिजो त,
आएन राति आएन,
हिजो पानी परेन त्यही त।
दिउँसो आउने हो कि?
आज पुरै पानी आउला आउला जस्तो भयो मौसम,
आज मेरो बैठक छ।
अँध्यारो अँध्यारो। भिन्डी क्या दामी छ यार, भिन्डीको फुल। यो बोट लोकल भिन्डी, यो ठुलो ठुलो हुने बेलासम्म पनि फल्दैन क्या यो। यो हेर्नेको त यो सानो छ अलिकति, झ्याङस्याङ ठुलो हाले। यहाँ पल्तिरको छ हाम्रो, यति ठुलो भए अहिले पनि फले छैन त्यो। यो भिन्डी यो यत्रो भएको हामीभन्दा ठुलो, फुल्दै फुले छैन यो। यो भिन्डी ठुलो ठुलो हुने बेला चाहिँ फुल्दैन क्या, पछि फुल्छ यो, खै कहिले फुल्ने हो। लोकल भिन्डी हो नि त यो, त्यही भएर एकदमै ढिलो फुल्छ यो। अहिलेसम्म फुलेको छैन हेर नि यो। यत्रो बोट भइसक्यो। यो टुसा आइरह, यसको टुसा आयो। यहाँ अरू चारवटाको आएको छैन कि, तिनवटाको, एउटा यो, एउटा त्यो, एउटा त्यो। हाम्रो घर त थिएन यो, परदेखि ल्यायौँ मेरो साथीको घरबाट। अनि ड्रागन, यसको हाँगा पनि सर्दो रहेछ काट्यो भने, त्यही हाँगा लिएर लाएँ मैले, जस्ट एउटा सर्यो, अरू बाँकी नै छ सर्न, अब खोइ कहिले सर्ने अब। पुरै घाडी जस्तो देखियो पिँडलु, ठुला ठुला पात छन् यार, ठुला ठुला पात के 4-5 जनाले एकै ठाउँमा भात हाल्यो भने पुग्ने जस्तो, खाना खायो भने एउटै ठाउँमा हुने जस्तो ठुला ठुला पात। यहीँ यहीँ कत्रा पात छ नि यो, बाबरे यो त झन् ठुलो ठुलो छ भाइ यो। यो हेर, यो कत्रो छ यो पिँडालुको पात हेर यो। यो खुर्सानी यत्रो फले छैन। के हेर्दै यो, के हेर्दै?
उधारो दिने हो क्या तेल लाग्यो।
यहाँबाट मुक्ता नि हेर्दै यार। अट्काला या टाउको, टाउको अट्काए भित्तले क्यारी भित्ता बाहिर हाल्ल, भित्त फोड भन्दा नि के बाहिर निकाल्ला टाउको। हाम्रा यहाँ कति दुईवटा साना भइगयो, दुईवटा चारवटा ठुला छन्। अनि आज एउटा ठुलो चाहिँ बेचिदिने हो, अब कतिखेर आउनुहुन्छ लिन।
सानो र अगाडि गएको आऊ आऊ आऊ
आऊ आऊ भित्र बसिहाल मजाले,
आऊ आइज।
हो त्यो लगाइदियो। यो मठको त कलर फेरि जस्तो भए,
यो बत्ती बाल्या, बत्ती बाल्या हेरी त
कलर फेरि जस्तो माथि हो, यहाँ हरियो भए तल यो रातो रातो काई लाग्यो, हरियो रङ फेरि जस्तो।
काई लाग्यो त काई।
अस्ति रोप्दाखेरि कति साना थिए यहीँ तुलसीको बोट, आज बढी गयो, यहीँ ठुला भइगयो।
अहिले कति
दियो बाल्नुमा तेल चाहिँ सकिएको त्यहाँभित्रको। यसरी खाना खोज्दा नि साना पाठा झन् बबाल, यसरी खाना खोज्दा नि हेर त बुझाका बुझाइ खाएका यिनले। मेरा बाबै बिस्तारै खा बिस्तारै।
कति साह्रो छ,
पिँडो हामी हेममा सबभन्दा धेरै यहीकन दिने थियौँ, यही खानु थियो सबभन्दा धेरै। आज अब यही भाइ जान्छ, यही जाने हो बिक्री हुने हो। यही बिक्री भयो भने तिनवटा रहने हुन्। सबभन्दा ठुलो यही हो, ठुलो बाख्रो, त्यसपछिको त्यो हो, त्यसपछि त्यो हो, त्यसपछि त्यो हो।
ठुलो ठुलो हुन्थ्यो न हाम्रो काका नि उता थिए।
सबभन्दा ठुलो यही बाख्रो हो।
यो गाडा सारेन, कति गाडा सारेन बाबु।
यत्रो वर्ष पालियो तर बहुत राम्रो छ यार यो बाख्रो। जस्तै बेच्ने भन्ने यत्रो महिनासम्म पालियो, बेच्ने भनेपछि अर्कै लाग्दो छ आफूलाई यार।
नास्ता, बिहानको नास्ता यी रोटी भइए बिहान भर्खर यो चुलामा त होइन, तवामै उक्सायो भने। यो चाहिँ छाप्री हो, रोटी राख्ने छाप्री। यो अचार भयो स्पेसल एकदम, टमाटर समाटर प्याज टमाटर सब हालेर मिक्स गरेर बनायो अचार।
भोलि बिहान लसुन प्याज खाने होइन, भोलि बिहान भोलि बेलुका।
भोलि लसुन प्याज नखाने? ए एकादशी व्रत ए तिम्रो? हामीले पनि नखाने लसुन प्याज?
मैले पनि नखाने। किन खानु पर्छ नि?
ओ
मान्छे व्रत बस्छ नि, तपाईँहरू व्रतै बस्छ नि, लसुन प्याज नखाइनु नि क्या। व्रत बस्न छ मान्छे घर आज आउँदा पूजा तपाईँ लसुन प्याज छोड्न आउँदैन।
नाइ नाइ, लसुन प्याज हामीले पनि खान्छौँ कि भने अब
नखाए क्या हुने त एकै घरसँग किन्नै जानु।
त्यसो नखाउँला, केही भएन। लसुन प्याज नखाने अरे भोलि एकादशी तुलसाको व्रत। एक व्रत दुई व्रत भए, एक अस्तिको व्रत एक आज व्रत हो कि दुई दुई
महिनाको दुई पल्ट हुन् के?
महिनाको दुई। अनि त्यो यसको तुलसाको बिहा हुने बेलासम्म व्रत बस्ने हो, 7 व्रत।
7 व्रत बस्नु पर्छ।
ए
दुई व्रत हो क्या, भदौ कति पढ्ने हुन् अनि असोज कति पढ्ने हुन्, कार्तिकको पूजा गर्ने।
मैले अब यो कुकुर यहाँ आइगयो अहिले परे त्यहाँ पछाडि बसेको चाहिँ यहाँ रोटी दिन्छन् कि मैले आया, म त्यसलाई रोटी दिएँ आधा।
7 व्रत बस्नुपर्छ। अहिले आइगयो बाटो अहिले क्या दिनु बडो अगाडि कुखुराबाट जान्छ अरे, पछि दिनु के लास्ट।
कुखुरा पेटा मान्छे केही हुन्न दिए बिहान बिहान बिचरालाई नै भोक लागेको हुन्छ होइन। ल ल अच्छे से खाना, ल खा त्यो खा।
यति
रोटी दिएन हत्तपत्त समात्दैन यो, खै किन यसको मुखनिर राखिदिए पनि हत्तपत्त केही पनि खान्न यो।
धर्म लाग्दा चरा चुनेलाई पनि दिनुपर्छ है चारो। खाले हो धर्म हुन्छ।
यो फुलको क्या मिठो बास्ना आउँछ यार। पहिलोचोटि देखेँ यार मैले यसरी बेसार फुल्या यो गाइज, पहिलोचोटि बेसार फुल्या देखेँ मैले, अहिलेसम्म देखाएको थिएन बेसार फुल्या। यस्तो रङको आउँदो रहेछ त यार यो। यता टुप्पोमा रातो गुलाबी सुलाबी भित्र सेतो अर्कै खाले हुँदो रहेछ।
आफ्नो निको आफ्नो माल लिएर आउने, यहाँभन्दा बढीको बनाउनु मैले लेख्नु पऱ्यो।
मनखत नलाए बढी भइजान्छ त।
तम्रा लागि मन कति किन लाने हो त? मेरा लागि फलो राम्ररी फलो लिएर आउने, बाबुजीले दिए बाख्रो भनेर फलो।
मनखत नलाए बढी भइजान्छ। अस्ति भएर जेठो अस्ति भएर किन्नु पर्ने हो।
खाना पाएन त यता आउँछन् त क्या लादा, थाहा पाउनु भयो कि? खायो भने त यता लादा आउँछन्। अहिलेसम्म त्यसै भोकै बान्यान्, केही खाएको छैन, क्या लादा आउने। फोडले बाख्रो यस्तो फोड मान्न भने बच्चा नै।
यहाँ चिचिन्नु कस्तो लागेन, यस्तो सानो ठेन्नु, यति सानो चिचिन्नु लाग्यो यो सानो एकदम। हेर त यो गान्टा गान्टा पुरा जिनिसक्यो जिनिसक्यो, साह्रो छ। आजभोलि चिचिना लाग्यो तरकारी बिहान बेलुका खालि चिचिनाको तरकारी मात्रै हुन्छ। भिन्डी पनि फल्या छैनन्, भया चिचिन्ना हुन्, बिहान खाऊ चिचिन्ना बेलुका खाऊ चिचिन्ना। यो केरा भएन एउटा यो गडी हो, एक गडी त्यो, त्यहीमा धेरै छन् कि केरा त को घडी धेरै छन् त्यहीमा, यहीमा थोरै छन्। यो सबभन्दा पहिला यो आएको थियो, त्यसपछि त्यो आएको थियो, त्यहीमा धेरै छन्। हामीले यत्रो वर्षसम्म पाल्यौँ, हामीले 5 वर्ष भयो पाले आयो।
यताबाट आउनु।
अहिले बिक्री हुने बाख्रा यही हो, तर हेर्दाखेरि ठुलो ठुलो छ यो।
निकोरी पाल्नु धर्म गर्नु बाख्रा उ नगर्नु ठग्नु जसरी मैले पालेको छु।
5 वर्षसम्म पाल्यौँ हामीले, 4 बेत बिहायो।
तमी मनखत मात्रै नलगाए बाख्रा राम्रोसित पालिदिन्छु, झर्को चाहिँ नमान।
त्यो पैसा हाले मन किन लाने हो त?
हामी बिच बिच आएर हेर्छु बाख्रा।
हुन्छ हुन्छ।
आफ्नो घर चाहिँ बाँध्नु बाख्रो, त्यहाँ वाला
ठिक छ ठिक छ,
एउटा ल्याएको छु, सब बाख्रा हटाएर यसैको बगल मात्रै हुनु परोस्।
नफाल्नु बाख्रो।
नाइ नाइ एकदम राम्रो छ यो।
एउटा ल्याएको छु, 21वटा हुन् मेरा, त्योभन्दा बढीकै हुन्छ।
तर अब गयो भने रहने, यो गयो भने रहने,
बड्डो बाख्रो छोरी
कति वर्षको भयो?
तिनवटा मात्रै नभए ठुलो, एउटा ठुलो यही रुनिया हो, ती
2 वर्ष हो।
2 वर्ष मात्रै भयो।
साना साना छन्, अरू त झन् साना छन्।
2 वर्ष त बस्नु बाख्रो।
आजबाट अब फुपूको बाख्रो।
पानी खोज
म यताबाट आएँ बाबु है।
ल ल,
निकोरी पाल्नु बाख्रो, हेला नगर्नु, आफ्नो घर बाँध्नु बाख्रो।
मम्मीलाई अलि अर्कै लाग्यो आज बेच्दाखेरि, अनि आफूले पाले माल अर्कै लाग्छ नि त। कहाँसम्म पुर्याइदिनु, यहाँसम्म कि पर तिनीहरू पुर्याइदिन, तिनीहरू लैजान्छ।
त्यहाँबाट त्यहाँबाट उता अलि बिरामी मान्छे हिँड्छ, अलि बिरामी मान्छे हिँड्छ।
यहाँ आएर दगुर्नु लाग्यो अहिले, पारी दगुर्नु चाहिँ तान्नुबाट चाहिँ बेसरी यहाँ आएर दगुर्नु लाग्यो। अहिले जाने फुपू चाहिँ यो बाटै बाटो हो, तर बाटो चाहिँ पक्की त छैन, यो यत्तिकै रोड भइरहेको। यो चाहिँ हाम्रो बल्ल तल्ल त भयो पिच, यो वर्ष त भयो, यो त कहिले हो कहिले हुने हो। खासै गाडी चलाइ हुन्न यहाँ, त्यही भएर पनि होला यहाँ। आउने राखे फुपू, ल ल जाऊ
म अब तिजमा आउँछु एक महिना।
तिजमा, लौ त लौ
म आउला, त्यहाँभन्दा अगाडि नै आउँछु कि।
ल ल। मैले त यहाँसम्म पुर्याइदिएँ, अब म चाहिँ लागेँ घरतिर आफ्नो।
यो यसको आमा, यसको आमा, यसकोमा बजै, हजुरआमा, बड्डी बजै ल्यायौँ पहिला, धेरै पहिला ल्याए, 5000मा ल्याउनु बुवाले। त्यतिखेर बुवाले ल्याए 5000मा, यहाँदेखि ल्याउन्, सानै थियो। अनि मम्मीले किन ल्यायो 5000मा, म पाल्दैन बाख्रा, अहिलेसम्म बाख्रा सपडाइ छैन नि भन्ने थिइन्। अहिलेसम्म हाम्रो बाख्रा उभ्याए छैनन्, बौला आउन काहीँ बन बस्दा यो बाख्रो किन ल्यायो, अझ यो बाख्रो पनि त्यस्तै बन बस्ने बौला आउने भयो भने म पालिसक्दैन भन्ने थिइन्। अनि पछि मम्मीले फेरि सुनिता, खै सुनिताको नाम गराउन, हाम्रो सुनिता भनेको हाम्रो कान्छी बहिनी, सुनिताको नाम गराउन, सुनिताको नामबाट हुन्छ कि नै भनेर मम्मीले ठिकै छ त भनेर पालिन्। ल्याए खासमा पहिला हामीले उधारो ल्यायौँ यो बाख्रो, हामीले पैसा पछि दिने 5000, अहिले बाख्रो दियो भने ल्यायो बुवाले खासमा। अनि पछि बुवाले खै पैसा दिँदै कि दिएन थाहा भएन, ल्यायौँ पाल्यौँ। पहिला हाम्रो बौला आउन थियो क्या, बाख्रा ल्यायो भने पागल हुन दगुड्डाएर बोन बोन कहाँ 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 पस्दा थियो। पछि यसको बजै बड्डी बजै ल्याएर पालिसकेपछि सुनिताको नाम गरेँ। सुनिताको नामबाट अहिलेसम्म यति धेरै बाख्रा भए यसका, बोका कति धेरै भए, पाठा कति धेरै भए, कति बेच्यौँ कति बेच्यौँ। अनि मेन एउटा ठुलो एरिया थियो, अनि त्यो थियो। यसलाई हामीले 5 वर्षसम्म पाल्यौँ। 4 बेत ब्यायो। 4 बेत भनेको 4 चोटिसम्म बच्चा पायो यसले। कहिले दुईवटा बोका, कहिले एउटा मात्रै पाउने, कहिले एउटा बोका एउटा पाठी पाउने। 4 बेतसम्म ब्यायो। यो 5 वर्षको भइसक्यो। 5 वर्ष पाल्यौँ हामीले। फुपू कहाँ पुग्नुभयो? ऊ त्यहाँ पारी बसेछन्, त्यहाँ बसेछन्। फुपू जाने अहिले त यो बाटो आउँदैन, यो बाटो यो बाटो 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 न पारीको देखिया गाउँ छ नि, त्यही हो मेरो फुपूको घर। घाट हेर न घाट, बाप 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 यत्रो पढेर आहा, बापरे पुरै धमिलो छ यार। भ्यू हेर न, यो जतिखेर घाम लागेको हुन्छ, चटक्क घाम लागेको बेला यो बादल देखिया हुन्छ नि। म त्यो बादललाई कस्तो मान्नु थिएँ भने चाहिँ दही हुन्छ नि, दही ठ्याक्कै दही जमाएर राखेको हुन्छ नि, त्यस्तै दही जस्तै हुनु थियो कि यसको बादल। यो कालो बादल नै अर्को बादल के सेतो बादल जुन हुन्छ नि, ऊ त्यहाँ देखिएको छ, त्यो यतातिरको देखिएको छ नि यो बादल। अनि यो बादल चाहिँ घाम लागेको बेला ठ्याक्कै घाम यसको सूर्य यसको थोरै माथितिर भयो बेला कस्तो दही जस्तो देखिन्छ कि यो बादल, कस्तो दही जस्तो खाउँ खाउँ जस्तो यार। पुलो पारी चाउचाउ लैजा कि लैजा भने नि फुले नाइ हुन्न कि। म चाहिँ अघि नुहाउन गएको थिएँ, भर्खरै नुहाएर आइसकेँ। खानामा आज हाम्रो स्पेसल एकदम चाउचाउको हो तरकारी, तर माथि रातो रातो छ।
त्यही त बिचरा त्यो बलियो बलियो
के छ आज? रोटी। यो चाहिँ छाप्री हो, यो चाहिँ छाप्री हो तर प्लास्टिकको हो यो।
बलियो कस्तो छ कस्तो छ नानी, त्यहाँदेखि रक्सी पनि सक्दैन, तानी पनि सक्दैन।
अनि रोटी ताजा नै राख्नको लागि वा किरो पऱ्यो यार, हेत्तेरी छि कहाँबाट किरो पऱ्यो।
अहिलेका मान्छे भने एक जङ्गल मानव त त्यहाँदेखि डर मान्नु थाहा पाउनु भयो त्यही हो।
रोटी छ खानामा, रोटी आज स्पेसल रोटी अनि तरकारी के को चाउचाउको तरकारी चाहिँ एकदम स्पेसल।
माटोमा पनि वीरेन्द्रनगरमा चाउचाउ तरकारी।
अनि आजको लागि यति। भिडियो तपाईँहरूलाई मन पर्यो होला, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला।